दर्शकवृन्द, हिजोको आँधीले गाउँभरि सबैको घर बिगार गरिसकेपछि सबैको आफ्नो बिग्रेको चिज त तहलाउनै पर्यो। मैले पनि बेलौतीको रुख तहलाउँदैछु भने मासु पनि पकाउँदैछु म आफैले। यता छिमेकीको घर पनि छानोलाई सार्दैछौँ सबै केटाहरू साथीभाइहरू मिलेर भेटघाट भएको बेलामा। त्यसपछि हिजो हावाले उडाएको झरेको लुगाहरू, हिलो लागेको लुगाहरू धारामा गएर धुँदाखेरि दर्शकवृन्द, यस हेर्नुहोस् रोपाइँको जस्तो मैला निस्केको। त्यसपछि आफू पनि नुहाइयो, नुहाएर पनि फर्कियो। दर्शकवृन्द, फर्किँदाखेरि हेर्नुहोस् त मैले साबुन कुन टेक्निक लगाएर घरमा लिएर आउँदैछु। सम्पूर्ण दर्शकवृन्दमा बिहानीको नमस्ते। आज चाहिँ हिजो आँधीहुरी चलेको त्यसको भोलिपल्ट बिहानको भ्लग दर्शकवृन्द। यो बेलौती रुख तहलाउँदैछु दर्शकवृन्द। लाइन आएको छैन हिजोदेखि, त्यस कारणले पानी पनि आएको छैन घर घरमा। लाइन नभएपछि ट्याङ्कीमा मोटर तान्ने लाइन नभएपछि पानी नआउने नै भयो दर्शकवृन्द। यो सरसफाइ गर्नुपर्ने थियो, पानी नभएको कारणले रोकिराखेको छ। गीता आमा, के भन्नुभएको? के भन्नुभएको आमा? के भन्नुभएको?
त्यो डाला पाँच भनेको।
ए ल ल, दाला पाँच भन्नुभयो। अनि
म एउटा तल जोडिसकेँ त्यहाँ।
ए ल ल ल।
कहाँ भित्र लगाइसक्नु कि।
अब घेराउँला चिचिन्डोहरूलाई घेरा थाक्रो यही हुन्छ। अब कता लगेर राख्ने मामा यो? आमा? ल यहाँ बस्छ। यो माटोको घर चाहिँ आँधीहुरी आयो भने चाहिँ पानीले पत्तुरे बनाउँदो रहेछ यार। कहाँ कहाँबाट कहाँ कहाँबाट चुहिने हेर्नु त। यहाँ झुन्डा राखेको झोलाको तल यस्तो भएको छ। हिजो आँधीहुरीमा स्याहार्दा स्याहार्दा भिजेको टी सर्ट पनि धुनु छ। यिनीहरू सबै धोएर राखेको लुगाहरू सबै खसाएर मैला लागेको, सुकुल सुकाएको। अब यो बेलौतीको रुखलाई यस्तरी ढाल्यो, यता गछ, कसरी तल आउने होला त नि भरै। ढुकचुक ढुकचुक यो काट्नु पर्यो अब यहाँ माथि चढेर। ए बेलौती नि सेलौती अब यहाँ उस भइसकेको छ। औ साथीहरू, आज चाहिँ मैले तरकारी पकाउँदैछु खसी। यो ढकियाको गोलभेडा चाहिँ आफ्नै बारीको गोलभेडा। आमा सकिया छ? हाँ आमा?
सकेछ?
भाषा।
बल्ल बल्ल भएको छ। ल एक्सर्साइज गर्दैछ आमाले पनि। ओहो ल पाक्यो। अब यो झोलामा यो भिजेर मैले लागेको लुगाहरू लिएर गएर पँधेरोमा धारामा लुगा धुन जानु पर्ला जस्तो लाग्यो। मेरो जाङ्गे यहाँ बस, मेरो मोजाहरूको तल आमामा डबल डबल काम दिलाउँछ यार यो प्रकृतिले पनि। कसम धोएर राखेको मैले। यो आमाको चोला, यो मेरो टी सर्ट। गलबन्दीको ताल यस्तो,
त्यो छोडे यो लाएर जाऊ, यो धोएर ल्याउन।
यो छोड्ने रे चप्पल, यो धुने रे, यो लाएर जाने रे, अनि यही धोएर लगाएर आउने रे।
धोएर लाएर आउनु।
ल ठिक छ।
यहाँ पानी छैन, नत्र मैले धोइदिएँ थिएँ, पानी नभएर नधोए।
ल दर्शकबिन यसरी बोकिन्छ, यो बाटो लिएर गइन्छ। ल दर्शकबिन धारामा आइपुग्यो, बाटो थापी पनि सकेको छ। दर्शकबिन एक लट धोएर पानी फालेर सेकेन्ड लटको पानी पनि हेर्नु त, माटो माटै माटो, रोपनीको जस्तो माटो भएर गयो।
लुगा धुन आउनुभएको तपाईँको क्या ढोल?
होइन मनहरू पऱ्यो, हिजो त खातामै पारेको नि लुगा। ए उठाउँदा उठाउँदा हेर न, एउटा उडाउँछ एउटा टिप्छ, एउटा उडाउँछ एउटा टिप्छ।
आउँछ नि।
छैन अरू हामी मात्रै हो, अरू त आएको छैन। लुगा मात्रै धुन आएको, तर गर्मी भएर नुहायो दर्शकबिन। अब लुगा धुने साबुनले नुहाएर गयो नि त क्या। दर्शकबिन यो धारा भएको जुन ट्याङ्की छ, ट्याङ्कीको मूल चाहिँ ऊ त्यो गहिरोमा छ। यो गहिरोमा चाहिँ उहिले कुवा थियो, हाम्रो केशवटार टोलको पानी खाने मूल त्यहाँ थियो, पँधेरो त्यहाँ थियो। हामी जर्किन गाडी लिएर पानी भर्ने आउँथ्यौँ बच्चामा। यहाँ रोड खोलिसकेपछि त्यहाँको पँधेरो मासियो र यहाँ ट्याङ्कीमा त्यहाँबाट रसिएको पानी यहाँ जम्मा गरेर राखेको छ। अहिले चाहिँ घर घरै पानी आएको छ तल धाराको मुहानबाट बिजुली माथि ट्याङ्की तानेर। त्यस कारणले यो धारामा चाहिँ गाउँतिर पानी सर्टेज भएको बेलामा हाम्रो गाउँको टोलको मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ पानीको प्रयोग गर्छौँ। जस ठिकै छ, राम्रो छ। अब म नुहाइ पनि सक्यो, ब्याग पनि यतापट्टि चट्ट अलिअलि सुक्न लाग्यो, सुकुल पनि सुक्न लाग्यो। अब यहाँ टक्क लुगा राखेर घर जाने। अब लाउरे स्टाइलले धाराबाट घर जाने। ल दर्शकबिन जानलाई त तयार भयो। यस्तो गरेर यसरी बोकेर जाने। अब चाहिँ यहाँ साबुन छ। ल हिँड्यो दर्शकबिन यसरी बाटा ओढेर साबुन यसरी लिएर हिँड्यो घरतिर। दर्शकबिन सिलिक्क नुहाएर पनि आयो, लुगा धोएर पनि आयो, सर्लक्क यता राख्यो। हजुर ए यो पछाडि पनि राख, ए यो पनि लानु पर्थ्यो नि, अब पछि लैजान्छ।
लानु पर्दैन ऊ होला न झन् सङ्कन बुढाको।
ए अझै बाँकी रहेछ। ल यता मेरो पेटी।
किम्बुको रुख ढलेको चाहिँ मैले अघि बन्चरोले थुन्काएर बिहानै थुन्काएर यतारी झारिदियो। बाँकी घाँसहरू चाहिँ बाख्रा बहिनीले लग्यो। नास्पति सबै नास्पति खसिरहेको छ। अहिले चाहिँ म पोछा लाउँदैछु, पोछा लिङ्ग्रो। ल दर्शकवृन्द, अहिले चाहिँ घरको छानामाथि छौँ हामी सबैजना। घरको छानामाथि। घरको छानाको टिन चाहिँ सर्दो रहेछ, किला नठोकेपछि टिन सर्दो रहेछ। हाम्रो साइली दिदी साइला भेनाको मोटे भेनाको छानो केटाहरूले मिलाउँदैछ टिन। खासमा यसरी खप्टेर पर्ने, सर्दा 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 यस्तो यस्तो भएपछि पानी चुहिन्छ। यो ढुङ्गा सबै हटाएर टिन यता गर्ने। गाग्री माथि राखेको रहेछ यहाँ। उताबाट नि खेल्यो। यहाँको टिन सारिसक्यो यसरी खप्टिएर। सुरुमा घर्दाखेरि जस्ता मात्रै राखेर ढुङ्गाले राखेको थियो। टिन सरेको कारणले अहिले चाहिँ यो माझमा एक लाइन चाहिँ टिन माथि काँटी हान्न लागेको। चारवटा टिन खप्टिएको छ यहाँ, होइन त साला? चारवटा टिन छैन त्यहाँ।
ए ओसी महाले कटरले ले बाजु।
उता दिउँसो साइला भेनाको छाना बनाएर पनि आइसक्यो। आज पनि हिजो जस्तै आँधी हुरी नचले पनि पानी चाहिँ बिस्तारै पर्दैछ। हल्का मात्रै हावा चलाएछ, अलिअलि हावा चलाएछ र अलिअलि पानी पर्दैछ। दर्शक पनि हेर्न सक्नुहुन्छ, हावा नचलेको होइन, अलिअलि चलाएछ, हल्लिरहेछ, तर हिजो जस्तो चाहिँ परेको छैन। धेरै साथीहरूले हिजोको भिडियो हेर्नुभयो, पानीले बिजोग बनाएको। एक्लै थिएँ, त्यही भएर बिजोग भयो दर्शकवृन्द। घर पनि यो मेरो मभन्दा धेरै जेठो पुरानो पुरानो घर हो, त्यस कारणले मान्छे थोरै भएपछि ठुलो घर भएपछि स्याहार्न गाह्रो हुँदो रहेछ। माथिल्लो माथिल्लो कोठाहरूमा कतैतिर मुसाको राज हुन्छ, कतैतिर मुसाको गु हुन्छ, त्यस्तै त्यस्तै छ। माकुराको जालहरू धेरै छ। आफू बस्ने रुम बाहेक अरूतिर चाहिँ माकुराको जालले घेरिएर बसेको छ। कोही कोही साथीहरूले चाहिँ घर चाहिँ एकदमै खत्तमै बुढो भएछ भन्नुभएको थियो, अब त्यस्तै छ है। चिटिक्कको घर फेरि अब बनाउँला, अहिले चाहिँ यस्तै घरमा ठिकै छ। अब एक दिन सरसफाइ भित्र पुरै सरसफाइ गर्नु छ एक दिन, लिपपोत गर्नलाई मान्छे लगाएर भए पनि।